यो गीतलाई घन्काएर कम्मर भाँचेर भुइँको धुलो खरानी हुने गरी नाचौँ भन्न चाहन्छु। रिङ्केबुङको राणोलाई चुङ्केबुङको चुलेसीले ताप्लेजुङमा ताकेर कालेबुङमा काटेर। यो गीतमा तपाईँको मेचीदेखि टिस्टासम्मको सुगौली सन्धिभन्दा अगाडिको नेपाल समेटिएको छ।
अब मङ्सिर महिना लाग्दैछ, रमेश प्रसाईजीको कोही कोहीसँग बडो नाम पनि चलिरहेछ, बिहा गर्नुमा फोर्स गर्नु पनि तपाईँले त गीतमा पो फोर्स गर्नुभयो।
यस्तो छ, अब उहाँहरूको गीत मलाई त्यस्तो नाच्न मलाई त्यति आउँदैन, तर आफ्नै गीतमा नाच्छु र मेरो बिहामा आउने जन्तीहरूलाई चाहिँ आफ्नै गीतमा नचाउन पाए हुन्थ्यो भनेर नै यो बिहेको तयारी हो। यो गीत रेकर्ड गरेर हामीले बिहेको तयारी पनि गरे हो एउटा।
यो गीतमा पनि हामी नजिर बसाल्दैछौँ। जो यो गीतका अग्रज वास्तविक ओरिजिनल कलाकार महान सुरेश गन्धर्व जो हुनुहुन्छ, उहाँलाई यो गीतको लगानी कटाएर सम्पूर्ण मुनाफा हामी यो गीतका ओरिजिनल गायक सुरेश गन्धर्वलाई नै हस्तान्तरण गर्नेछौँ।
सक्किगोनी सिरियल रोकिएको छ, यसको विषयमा थोरै जानकारी दिनुहोस् न र रमेश प्रसाई सक्किगोनीमा देखिने सम्भावना छ कि छैन सोधिदिएँ मैले है जाँदा जाँदै।
ठिक छ, धेरै मिडियाहरूले यो प्रश्न गर्नुभएको छ, रमेश प्रसाई सकिगोनीमा देखिनुहुन्छ हुँदैन?
भन्नुहोस्।
रमेश प्रसाई यति बेला भर्खरै फेरि काठमाडौँ गएको छ, कल्पनासँग भेटघाट भएको छ कि छैन र कल्पनासँगको दोहोरी अब फेरि हामीले आँखा शीतल हुने गरी कानबाट पवित्र हुने गरी कहिले सुन्न पाउँछौँ?
काठमाडौँ जाँदा सम्भवतः मैले एयरपोर्टमा उत्रेपछि पहिलो व्यक्ति नै कल्पनाजी हुनुहुन्छ होइन? अब
मङ्सिर 17 गतेको कुरा त छँदैन छ, त्यो त रमेशजी र मलाई थाहा छ।
मङ्सिर 17मा त सत्रै पल्टिँदैछ।
एक्सन नेपाल अनलाइन टिभी, यो मेरो channel. Action Nepal online TV दुनियाँले चिन्छ, अरू जस्तो चटक होइन राम्रा खबर दिन्छ। जाउँला हामी मायाले लङ ड्राइभ, एक्सन नेपाल गर्नुहोस् है सब्सक्राइब हुक्का चिलिमले।
यो च्यानललाई गर्नुहोला like, comment, share, bell icon नि थिच्नुहोला हाम्रा दर्शक डियर। इन्फर्मेसन ल्याउँछ नि निकै, एक्सन नेपाल राम्रो छ साँच्चीकै हुक्का तानेर।
तपाई यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। विश्वभरबाट एक्सन नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई एकदम लाइभ स्वागत गर्न चाहन्छु। मेरो नाम जीवन विष्ट हो र यति बेला क्यामेराबाट हामीलाई साथ दिइराख्नु भएको छ कमन सिंह याम्पु राई सँगसँगै निलेश विष्टले। पब्लिक स्पिकर नेपाल सिजन 2 का विजेता रमेश प्रसाई यति बेला पछिल्लो समयमा भने विभिन्न किसिमका गीत सङ्गीतमा पनि बडो सक्रिय रूपमा उपस्थित जनाइरहेका छन्, आफ्नो सक्रियता बढाइरहेका छन्। इन्द्रेणी मार्फत लोकदोहोरीमा निकै नै सक्रिय बनेका रमेश प्रसाईको अफिसियल रूपमा पहिलो पटक पूर्वेली मुटुलाई छुने, नेपाल र नेपालीको मुटुलाई छुने आफ्नोपनको आभास गराउने एउटा पुरानो गीत उनले बजारमा सार्वजनिक गरेका छन्, आफ्नो आवाजमा रेकर्ड गराएका छन् र अफिसियली रूपमा यो गीत यति बेला बजारमा चर्चाको शिखरमा पनि रहेको छ भन्दा सम्भवतः फरक नपार्ला र यो अवसर प्रदान गरेका छन् सकिगोनीका डिरेक्टर काकु कलाकारका रूपमा समेत परिचित दीपक प्रसाद आचार्यले। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
म पहिलो प्रश्न हाम्रो डिरेक्टर साहबबाट नै अगाडि बढाउन चाहन्छु, हाम्रो काकु सरलाई नै सोध्न चाहन्छु, यो अवसर तपाईँले रमेश प्रसाईजीलाई नै दिनुपर्छ भनेर चाहिँ कसरी सोच्नुभयो?
एक्चुअली अब यो जब सबभन्दा पहिलो कुरा त यो यति पुरानो यति चर्चित लोकगीतलाई चाहिँ फेरि रिमेक गर्नु एउटा एकदमै च्यालेन्जको काम थियो।
अह
किनभने यहाँ जति पनि रिमेकहरू, पुराना रिमेकहरू हुँदाखेरि चाहिँ पुराना सर्जकहरू चाहिँ गुमनाम भएका अथवा उनीहरूलाई सम्मान भनौँ न जति चाहिने सम्मान त्यति सम्मान नगरिएको भन्ने चाहिँ गुनासाहरू धेरै आइरहेको बेलामा फेरि यति धेरै चर्चित गीत नेपालमा मात्रै नभएर इन्डियामा समेत चाहिँ चर्चा कमाएको एउटा लोकगीतलाई चाहिँ रिमेक गर्नु एउटा च्यालेन्ज, ठुलो च्यालेन्ज थियो।
अह अह
तर पछि संयोगवश मेरो भाग्य भनौँ, हामी सबै आम नेपाली अडियन्सहरूको भाग्य भनौँ, रमेश प्रसाई जो यति धेरै नेपालीहरूले उहाँको पब्लिक स्पिकिङ, उहाँले बोलेको कुराहरूलाई चाहिँ मन पराउनु भएको थियो, उहाँले आफै म यो गीत गाउँछु भनेर जब मलाई प्रस्ताव राख्नुभयो, त्यो हामी सबैको लागि, मेरो लागि पनि एकदमै ठुलो भाग्यको कुरा थियो।
अह
र उहाँले जब मलाई त्यसरी प्रस्ताव राखिसकेपछि मलाई के लाग्यो भने त्यस बेला उहाँको चाहिँ दोहोरी पनि सुरु भएको थिएन, तर उहाँले मलाई प्रस्ताव राखिसकेपछि पक्कै पनि उहाँमा त्यो एउटा कन्फिडेन्ट छ, त्यो एउटा क्षमता छ र नै मलाई प्रस्ताव राख्नुभयो भन्ने मैले चाहिँ उहाँलाई विश्वास गरेर उहाँले भन्ने बित्तिकै एकै वचनमा ओके गरे, नभन्दै उहाँले गीत गाउनुभयो।
अह अह
र अहिले जुन प्रतिक्रिया आइरहेछ, साँच्चै रमेश प्रसाईं बाहेक यो गीतको रिभोकल गर्नमा अरू कोही विकल्प थिएन जस्तो भन्ने खालको विश्वास उहाँले दिलाइदिनु भयो।
तर सकिगोनीका काकुलाई रमेश प्रसाईजीलाई यो अवसर दिइरहँदा एउटा आरोप पनि छ क्या, अब मङ्सिर महिना लाग्दैछ, रमेश प्रसाईजीको कोही कोहीसँग बडो नाम पनि चलिरहेछ, बिहा गर्नुमा फोर्स गर्नुपर्ने, तपाईँले त गीतमा पो फोर्स गर्नुभयो।
यस्तो छ, अब बिहा गर्नलाई फोर्स गर्ने भन्ने कुरा चाहिँ यो एकदमै बिल्कुलै निजी, नितान्त निजी कुरा हो बिहा भन्ने कुरा, होइन।
होइन नि, दाजुको भूमिका रहन्छ नि, अभिभावकको भूमिका रहन्छ।
हामी यति नजिक छौँ, तर अहिलेसम्म मैले रमेशजीलाई चाहिँ तपाईँ बिहा कहिले गर्ने भनेर पनि सोधेको छुइनँ।
अह
बरु मिडियाहरूले धेरै सोध्नु भएको छ, उहाँलाई मिडियाहरूले धेरै चिन्ता लिनु भएको छ। हामीले चिन्ता लिइरहनु जरुरी छैन, अहिले मिडियाले नै उहाँको धेरै चिन्ता लिनु भएको छ बिहाको विषयमा।
अह
तर अब त्यही हो, त्यो चाहिँ अब उहाँको नितान्त कुरा हो। उहाँमा जे प्रतिभा छ, जे क्षमता छ, त्यसलाई पहिचान गरेर र उहाँले आफूले कन्फिडेन्टली म गीत गाउँछु भनेको हुनाले मैले त्यो अवसर उहाँलाई प्रदान गरेको। यो मेरो लागि पनि अवसर हो।
तर दीपक सर एउटा कुरा के हो भने बिहा नगरे तापनि, रमेश प्रसाईजीको बिहा तत्कालै नभए तापनि, तपाईँले फोर्स नगरे तापनि, आफ्नो दाजुको कर्तव्य ननिभाए तापनि मङ्सिरमा बिहाको निम्ति चाहिँ रमाइलो गर्नको निम्ति त्यो डान्सिङ गीत त उपहार दिनुभयो।
यस्तो बिहेको तयारी, अब यसलाई यसरी सम्झिनुहोस् जीवनजी, किनभने यो एउटा बिहेको तयारी पनि हो। बिहेमा नाच्ने गीत त चाहियो नि त, एउटा रमाइलो गीत, होइन?
भनेपछि आफ्नो गीतमा आफै नै, आफ्नो बिहामा आफै नाच्नको निम्ति आफ्नै गीत पनि रमेश प्रसाईजीले बनाउनु भयो भनेर बुझ्नु पर्यो।
उहाँले मलाई के भन्नुभएको छ भने, मैले मेरो बिहामा नाचेँ भने म आफ्नो गीतमा मात्रै नाच्छु भन्नुभएको छ पहिले नै।
अह
उहाँ अरूको गीत मलाई त्यस्तो नाच्न मलाई त्यति आउँदैन, तर आफ्नै गीतमा नाच्छु र मेरो बिहामा आउने जन्तीहरूलाई चाहिँ आफ्नै गीतमा नचाउन पाए हुन्थ्यो भनेर नै यो बिहेको तयारी हो। यो गीत रेकर्ड गरेर हामीले बिहेको तयारी पनि गरे हो एउटा।
अह दीपक प्रसाद आचार्य कलाकारको रूपमा काकु भनेर चिनिएको व्यक्ति नेपाली माटोको सिरियल बनाउने, सक्किगोनी जस्तो सिरियल दिएर नेपाली चाहिँ तपाईँको मथिङ्गल हल्लाउने एउटा व्यक्तिले यति बेला चाहिँ तपाईँको कुनै पनि चाहिँ एउटा गुमनाम हुन लागेको गीतलाई, एउटा हराउन लागिसकेको गीतलाई, सर्जक पनि को हो भनेर भन्नुपर्ने अवस्थामा पुगेको गीतलाई सर्जकलाई बडो सम्मानपूर्वक यति बेला चाहिँ रिमिक्स होइन रिमेक गरेर चाहिँ यो गीत फेरि नेपाली माटोलाई एकपल्ट पस्किदिएको छ। यसका सर्जकले चाहिँ के भन्नुभएको छ, तपाईँलाई कसरी लिनु भएको छ, यो कस्तो किसिमले चाहिँ यो गीत अगाडि आयो, कस्तो चाहिँ अब उहाँसँग कस्तो किसिमको सम्झौता गरियो, यसको विषयमा बताइदिनुहोस् न।
ओके, अब यो विशेष गरी यो गीतको रिमेक गर्नुको विशेष त दुईटा उद्देश्य छ है।
आहा
एउटा उद्देश्य भनेको चाहिँ जुन अहिले यसका ओरिजिनल गायक, पुराना गायक, लोक गायक सुरेश गन्धर्व हुनुहुन्छ, उहाँको आर्थिक अवस्था, शारीरिक अवस्था अलिकति कमजोर भएको हुँदा मैले जब उहाँको त्यो अवस्था देखेँ त्यस पछाडि उहाँलाई केही सहयोग गर्न सकिन्छ कि भन्ने एउटा उद्देश्य हो भने, अर्को उद्देश्य चाहिँ यो गीतमा फेरि अहिलेका यो गीत कहिल्यै नसुनेका युवा पुस्ताहरूमा पनि एकपटक गीतलाई बिउजाइदिउँ भन्ने अर्को उद्देश्य हो।
आहा आहा
त्यसकारण जसले यो गीत सुनेर हुर्किनु भयो, जुन पुस्ताले चाहिँ पहिल्यैदेखि नै सुनिरहनु भएको थियो, उहाँहरू पनि एकदमै खुसी हुनुभएको छ। फ्रेस आवाजमा, रमेश प्रसाईको आवाजमा फेरि यो नाच्ने गीत आउँदा उहाँहरू पनि खुसी हुनुभएको छ भने यो गीत कहिल्यै नसुन्ने एउटा युवा जमात जो छ उनीहरूले पनि साँच्चै मन पराउनु भएको छ। यसले के प्रमाणित गरिदिएको छ भने जतिसुकै सङ्गीतमा चाहिँ जतिसुकै परिवर्तन आए पनि हाम्रो लोक भाका भनेको लोक भाका हो, नेपाली माटो भनेको नेपाली माटो हो, नेपाली सङ्गीत भनेको नेपाली सङ्गीत नै हो।
आहा आहा
अहिलेका युवाहरू जतिसुकै वेस्टर्न म्युजिक मात्रै मन पराउँछन् भन्ने जुन आरोप छ त्यो गलत हो।
आहा
लोकगीत, यस्ता खालका लोकगीतहरूले पनि अहिलेका युवाहरूलाई चाहिँ नचाउन चाहिँ क्षमता राख्छ भन्ने यो गीतले प्रमाणित गरिदिएको छ। आशा छ अझै धेरै मन पराइदिनु हुनेछ, अझै धेरै दर्शकहरूमा, श्रोताहरूमा यो गीत पुग्नेछ। त्यस कारणले अब हामीले सकेसम्म कोसिस गरेको हो। र जहाँसम्म तपाईँको सवाल छ पुराना सर्जकहरूको के प्रतिक्रिया भन्ने कुरा, मलाई यसका लेखक तथा सङ्गीतकार जो कालिम्पोङ निवासी हुनुहुन्छ सीके श्रेष्ठले मलाई वाट्सएपमा मेसेज पठाउनु भएको छ। उहाँ अत्यन्तै खुसी हुनुहुन्छ। त्यहाँ पनि राम्रो चर्चा कमाइसकेको छ।
गजब गजब।
विशेष त पुरानो भइसकेको गीतलाई फेरि युवा माझमा ल्याउनु एउटा रिजन भने, अर्को चाहिँ रमेश प्रसाईले चाहिँ रमेश प्रसाईं जस्तो व्यक्तित्वले यसलाई आवाज दिएर यसरी न्याय गर्नुमा उहाँहरू अत्यन्तै खुसी हुनुभएको छ। सुरेश गन्धर्वको सवालमा उहाँलाई पनि मैले लगेर गीत सुनाएँ, उहाँ पनि धेरै खुसी हुनुभएको छ। फेरि एकपटक सुरेश गन्धर्वको चर्चा चलेको छ, सीके श्रेष्ठको चर्चा चलेको छ। त्यसकारण उहाँहरू खुसी नहुने कुरै छैन। यो भिडियो हेर्नेहरूले एकपल्ट फेरि सुरेश गन्धर्वलाई खोज्नेछ, सीके श्रेष्ठलाई फेरि खोज्नेछ।
होइन चाहिँ मलाई
त्यसकारण उहाँहरू अत्यन्तै खुसी हुनुहुन्छ।
यसको सबभन्दा गजब लागेको पाटो के हो भने यो गीतको रेकर्डिङ स्टुडियोमा म पनि थिएँ जति बेला रेकर्ड भइरहेको थियो। रमेश प्रसाईजीले यस गीतको सङ्गीतलाई थोरै मात्र टर्न गर्न खोज्दा पनि तपाईँले दिनु भएन, किनकि पुराना सर्जकको सम्मान गर्नुपर्छ, हामीले उहाँको शब्दलाई जस्ताको तस्तै राख्नुपर्छ, सङ्गीतलाई परिमार्जित गर्न मिल्दैन, बरु अझ राम्रो बनाउनको निम्ति चाहिँ प्रेरित गर्नुपर्छ भन्नुभयो।
त्यो नै एक किसिमको सर्जकप्रतिको सम्मान त हो। तर यति बेला चाहिँ कतिपय व्यक्तिले पुराना सर्जकहरूलाई नसोधिकन गीत निकालिदिने, पछि विवादमा पनि आउने र गीतका मर्म र भावना, त्यसका सङ्गीत र शब्दलाई समेत आफू अनुकूल बनाइदिने प्रचलन पनि बढेको छ नि।
एक्ज्याक्टली। अब मैले चाहिँ त्यतिखेर चाहिँ हाम्रो जो एरेन्जर हुनुहुन्छ विपिन आचार्यजी, उहाँलाई स्ट्रिक्टली भनेको यसको यो पुरानो भाव कुनै पनि हालतमा मर्नु हुँदैन, पुरानो जुन बाजाहरू छ सारङ्गी विशेष यो गीतको मुटु हो, त्यो धुनमा चाहिँ बजाइनुपर्छ भनेर हामीले धर्म गन्धर्व जो सारङ्गी वादक हुनुहुन्छ उहाँलाई बोलाएर यो गीतलाई सकेसम्म न्याय गर्ने कोसिस गरेका छौँ। एउटा सवाल के पनि हो भने यो गीतले, यो गीतको रिमेकिङले एउटा के सन्देश पनि दिएको छ भने हामीले पुराना गीतहरू रिमेक गर्दाखेरि त्यसको पुरानो भावलाई मर्न दिनु हुँदैन र पुराना सर्जकलाई साँच्चै नै सम्मान गर्नुपर्छ भन्ने एउटा सन्देश पनि हामीले दिन खोजेका छौँ। कतिसम्म सफल भयो त्यो चाहिँ अब यस पछाडि आएका रेस्पोन्सहरूले बताउनेछ।
रिङ्केबुङको रागोमा भन्ने रमेश प्रसाईजीले गाउनुभएको यो गीत बजारमा आइरहँदा र त्यो भिडियोमा यस गीतका गायक सुरेश गन्धर्वलाई सहयोग गरिएको देखाइएको मात्र होइन, रियलमा पनि तपाईँले चाहिँ सुरेश गन्धर्वलाई आर्थिक सहयोग गर्नुभयो, रमेश प्रसाईजीले सहयोग गर्नुभयो भन्ने कुरा बाहिर आएको छ, साँचो हो?
अब यस्तो छ, मलाई चाहिँ के लाग्छ भने सहयोग गरेको कुराहरू प्रचार गर्ने कुरा होइन है।
होइन, दीपक आचार्य र रमेश प्रसाईले यस्ता कुराहरू बाहिर ल्याउनुहुन्न, त्यो मलाई थाहा छ। तर कतिपय चाहिँ व्यक्तिले कलाकारलाई सम्मान समेत नगरेको, आफ्नो गीत उहाँहरूको गीत चाहिँ रेकर्ड हुँदैछ समेत भनेर अनुमति नलिकन रेकर्ड गरिरहेको सन्दर्भमा र यस गीतका ओरिजिनल गायक चाहिँ यति बेला बिरामी पनि भएको अवस्थामा तपाईँले सहयोग गरेको त्यो एउटा उदाहरण हो नि। तपाईँले सहयोग गरेको भनेर यहाँ भन्नुहोस् भन्न खोजेको होइन, तर एउटा उदाहरण त हो नि भनेर यहाँ भन्न खोजिया हो।
एक्ज्याक्टली। यो गीत रेकर्डिङ गर्ने परिकल्पना गर्न साथ सुरेश गन्धर्वको अवस्था देखेर त्यतिखेर पनि उहाँसँग अनुमति लिएको, उहाँले एकदम खुसी साथ आशीर्वाद दिनुभएको हो। कालिम्पोङ निवासी जसका शब्द सङ्गीतकार सिके श्रेष्ठसँग पनि अनुमति लिएको हो र दृश्यमा जे कुरा भिडियोमा देखिन्छ त्यो सुटिङ होइन, त्यो यथार्थ हो। अहिलेलाई यसरी बुझौँ।
अब तपाईँ र मेरो यो कुरा सुनिरहँदा हुन त यो चाहिँ मैले लिङ्क पनि राखेको छु युट्युब च्यानलको, कुन गीत चाहिँ युट्युब च्यानलमा अपलोड भएको छ भनेर, र यो भिडियो सकिरहँदा, हाम्रो अन्तर्वार्ता सकिरहँदा स्क्रिनमा दर्शकहरूले देख्नुहुनेछ भिडियो, सो भिडियोमा क्लिक गर्नुभयो भने रमेश प्रसाईको गीत पक्कै पनि त्यो हुनेछ। र यो the premier production भन्ने युट्युब च्यानल मार्फत आएको छ। कतिपय दर्शकहरूको निम्ति यो च्यानल एउटा नयाँ पनि हुनसक्छ, चलेका धेरै च्यानलहरू पनि थिए नि, त्यहाँनिर हालेको भए अझ बढी उत्तम हुन्थ्यो भन्ने जिज्ञासा पनि छ है दर्शकहरूमा।
हजुर, तपाईँको लास्टको प्रश्न अलिकति कन्फ्युज भयो, आवाज त्यति राम्रो आइरहेको छैन।
होइन, यहाँनिर कस्तो छ भने तपाईँले जुन एउटा नयाँ च्यानलमा गीत हाल्नु भएको छ the premier production भन्ने।
okay, नयाँ च्यानलमा किन हाल्नुभयो भन्ने सवाल होला हो।
हजुर हजुर, हो हो हो,
यस्तो छ, अब धेरै चलेका च्यानलहरूमा तपाईँले अहिले हेर्नुभयो भने एक दिनमा झन्डै झन्डै 30-40वटा कन्टेन्टहरू आउँछन् है। त्यो भिडमा लाने भन्दा यो एउटा छुट्टै चाहिँ के अरे एउटा प्लेटफर्म मार्फत ल्याउँ भन्ने सोचाइ पनि हो।
बिल्कुल बिल्कुल।
र अर्को कुरा कति दर्शकमा पुग्यो के पुग्यो भन्ने भन्दा पनि कतिले हेर्नुभयो र उहाँहरूले के प्रतिक्रिया दिनुभयो भन्ने कुराले चाहिँ एकदमै महत्त्वपूर्ण अर्थ राख्छ। र हामी खरे जस्तो एकदमै आजको भोलि नै ट्रेन्डिङमा आएर एक हप्तापछि हराउने हिसाबले आउन खोजेका पनि होइनौँ। यो गीतले मलाई जहाँसम्म लाग्छ हामी नदीको हिसाबले बिस्तारै स्लो स्पिडमा जान्छौँ, तर लामो समयसम्म टिक्ने हिसाबले आउँछौँ भन्ने विश्वास लिएको छु। र जति कमेन्टहरू आएको छ, जति दर्शकले हेर्नु भएको छ, फेसबुक सामाजिक सञ्जालहरू मार्फत, युट्युब मार्फत जतिले हेर्नु भएको छ, मलाई जहाँसम्म लाग्छ 99.9% चाहिँ के अरे पोजिटिभ रेस्पोन्स आएको छ। त्यसमा हामी अत्यन्तै उत्साहित र खुसी छौँ।
र एउटा के छ भने दीपक सर, अहिले रमेश प्रसाई जस्ता उदयवान व्यक्तिहरू जो नयाँ मिडियामा छाउनु भएको छ, यस्ता व्यक्तिलाई चाहिँ विभिन्न किसिमका सिरियल लगायतका अन्य व्यक्तिहरू चाहिँ युट्युबर साथीहरूले प्रयोग मात्रै गरिदिने, पछि त्यत्तिकै छोडिदिने भन्दा पनि तपाईँले जुन यो किसिमको लगानी गर्नुभएको छ आम दर्शकको तर्फबाट रमेश प्रसाईमाथिको तपाईँको यो विश्वासको निम्ति, उहाँभित्र रहेको कलालाई बाहिर ल्याउनको निम्ति खेल्नु भएको भूमिकाको निम्ति हामी सम्पूर्ण दर्शकको तर्फबाट र च्यानलको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
तपाईँलाई पनि एकदमै धेरै धन्यवाद। अहिले यसरी तपाईँको अमूल्य समयमा हामीलाई चाहिँ सम्झेर चाहिँ जुन हाम्रा मनका कुराहरू राख्ने अवसर दिनुभयो त्यसका लागि एकदमै मनदेखि नै तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो फोन म यो गीतका गायक
एकैछिन दीपक सर,
रमेश प्रसाईलाई हस्तान्तरण गर्दैछु है।
होइन एकैछिन दीपक सर, जाँदा जाँदै एउटा प्रश्न तपाईँलाई गर्नुपर्ने हुन्छ आम दर्शकको तर्फबाट। सक्किगोनी सिरियल रोकिएको छ, यसको विषयमा पनि थोरै जानकारी दिनुहोस् न, र रमेश प्रसाई सक्किगोनीमा देखिने सम्भावना छ कि छैन सोधिदिएँ मैले है जाँदा जाँदै।
ठिक छ, धेरै मिडियाहरूले यो प्रश्न गर्नुभएको छ, रमेश प्रसाईं सकिगोनीमा देखिनुहुन्छ हुँदैन भन्दा पनि सकिगोनीको कथा कता मोडिन्छ भन्ने महत्त्वपूर्ण कुरा हो। यदि सकिगोनीको भोलिको कथाले चाहिँ रमेश प्रसाईलाई खोज्यो भने रमेश प्रसाईं जहाँ भए पनि हामी खोजेर उपलब्ध गराउँछौँ। र सकिगोनी रोकिएको चाहिँ कोरोनाको कारणले रोकिएको थियो र बिचमा चाहिँ अब टेलिभिजन च्यानल पनि परिवर्तन हुने विविध छलफलहरू भएको कारणले रोकिएको र यसको चाँडै नै सायद भोलि नै हाम्रो प्रेस मिट हुँदैछ। प्रेस मिट मार्फत चाहिँ कहिलेदेखि अनएयर हुँदैछ भनेर अफिसियल्ली हामी अनाउन्स गर्छौँ। अहिले मैले चाहिँ अफिसियली घोषणा गर्ने भन्दा पनि एक दिन बढीमा 2 दिनसम्म चाहिँ दर्शक श्रोताहरूलाई कुरिदिनु हुन अनुरोध गर्दछु। सकिगोनी चाँडै आउँदैछ।
र तपाईँको यो रिङ्केबुङको रागोमा भन्ने जुन गीत छ, यो गीतमा जीवन विष्ट जो रमेश प्रसादजीको साथी हुनुहुन्छ उहाँ पनि हुनुहुँदो रहेछ, थोरै देख्न पाएँ मैले।
हाम्रो सकिगोनीको टिमले राम्रो साथ दिएको छ रिङ्कीबुङको रागोलाई भन्ने गीतमा चाहिँ हामीले।
ल ठिक छ सर, ठिक छ, म रमेश प्रसादजीसँग थोरै कुरा गर्न चाहन्छु।
ओके, हस् हस्।
रमेशजी, यहाँलाई पनि स्वागत छ।
धेरै धेरै धन्यवाद जीवनजी। एक्सन नेपाल अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण मेरा सचेत शुभचिन्तकहरूमा एकमुष्ट अभिवादन टक्राउन चाहन्छु।
भनेपछि गीतमा तपाईँले गीत पनि गाउनुभयो र गीतमा देखिनु पनि भएछ, धेरै दर्शकहरूले रुचाउनु भएको छ, कमेन्ट पढ्न भ्याउनु भएको छ कि छैन?
मैले कमेन्ट पढेको छु जीवनजी, असाध्यै उत्साहजनक कमेन्टहरू छन्, असाध्यै उत्साहित भएर मेरा सचेत शुभचिन्तकहरूले प्रतिक्रिया दिनुभएको छ।
आहा
अघि भर्खरै मैले एउटा अर्को मिडियामा पनि भनेको थिएँ र यहाँ यो मेरो आफ्नो च्यानल एक्सन नेपाल अनलाइन टिभीबाट पनि भन्न चाहन्छु कि मेरा शुभचिन्तकहरूलाई म यो भन्न चाहन्छु कि मैले आफ्नो धर्म छोडेको छैन।
आहा
तपाईँले जुन कारणले गर्दा मलाई माया, स्नेह, प्रेम गर्नुहुन्थ्यो, समाजप्रतिको त्यो मेरो भावना, आफ्नो समाजलाई, आफ्नो माटोलाई, आफ्नो भूमिलाई केही दिनुपर्छ भन्ने मेरो त्यो भावना, त्यो धर्म मैले छोडेको छैन। यो गीतमा पनि हामी नजिर बसाल्दैछौँ। जो यो गीतका अग्रज वास्तविक ओरिजिनल कलाकार महान सुरेश गन्धर्व जो हुनुहुन्छ, उहाँलाई यो गीतको लगानी कटाएर सम्पूर्ण मुनाफा हामी यो गीतका ओरिजिनल गायक सुरेश गन्धर्वलाई नै हस्तान्तरण गर्नेछौँ र केही रकम हाम्रो टिमले हस्तान्तरण गरी पनि सकेको छ।
आहा
हाम्रा दुईटा उद्देश्यहरू छन्, अघि पनि दाइले भन्नुभयो, एउटा त सुरेश गन्धर्वलाई बचाउने, जसले चाहिँ हाम्रो समाज चाहिँ कस्तो भयो भने खोला तर्ने तर लौरो बिर्सिने खालको समाज भयो जीवनजी।
आहा
सुरेश गन्धर्वले आफ्नो पुस्ताका करोडौँ मनहरूलाई दसैँ तिहारमा नचाएको हँसाएको त साँचो हो नि यो गीत गाएर।
आहा बिल्कुल बिल्कुल।
तर आज सुरेश गन्धर्वलाई बिर्सेको छ समाजले, आज रिङ्केबुङको रागोलाई बिर्सेको छ, हाम्रो पुस्ताले सुनेकै छैन।
आहा
जसले सुनेको थियो त्यो पुस्ताको पनि स्मरण शक्तिमा अलिकति धमिलो भएको छ यसको इमेज।
आहा
त्यसकारण यसलाई फेरि बिउजाउन पनि हामीले यो प्रयत्न गरेका हौँ र सुरेश गन्धर्वलाई बचाउने पनि प्रयत्न गरेका हौँ।
आहा
त्यसकारण मैले समाजलाई, आफ्नो माटोलाई प्रेम गर्ने आफ्नो धर्म गीत गाइरहँदा पनि छोडेको छैन।
होइन, तपाईँ जस्तो नयाँ मिडियामा आउने व्यक्तिहरूलाई कतिपय युट्युबर सँगसँगै चाहिँ लगायतका अन्य व्यक्तिहरूले पनि आफू अनुकूल मात्रामा चाहिँ प्रयोग गर्ने भनेर पनि कतिपयले भन्दा रहेछन्। तर जुन सकिगोनीका डिरेक्टर दीपक प्रसाद आचार्य काकु, जसले यो गीत पनि डिरेक्सन गर्नुभयो, आर्थिक जुटाउनु भयो, तपाईँमाथि एक किसिमको त ठुलो लगानी हो नि त, एउटा जोखिम पनि हो नि, यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
होइन, दीपक दाईले मलाई प्रयोग गर्ने प्रश्नै उठ्दैन, बरु प्रयोग गरेको भए।
होइन, तपाईँले अलिकति प्रश्न, रमेशजी, तपाईँले अलिकति प्रश्न पुरा सुन्नु भएन जस्तो लाग्यो।
हजुर,
मैले के भन्दै थिएँ भने प्रश्नमा कतिपय तपाईँ जस्ता सामाजिक सञ्जालमा अलिकति उदयमान व्यक्तिहरूलाई चाहिँ कतिपय युट्युब च्यानलका साथीहरू सँगसँगै अन्य विभिन्न व्यक्तिहरूले आफू अनुकूल रूपमा चाहिँ प्रयोग गर्ने गरेको पाइन्छ। तर तपाईँमाथि सकिगोनी चाहिँ सिरियलका डिरेक्टर सँगसँगै यस गीतका समेत डिरेक्टर दीपक प्रसाद आचार्य, जसलाई काकु भनेर पनि हामी कलाकारको रूपमा बुझ्छौँ, उहाँले यत्रो लगानी गर्नुभएको छ होइन, तपाईँमाथि एक किसिमको जोखिम नै उहाँले चाहिँ लगभग बिहोर्ने आँट गर्नुभएको छ। यसलाई चाहिँ कसरी धन्यवाद दिनुहुन्छ यतिका ठुलो अवसरलाई भन्दैछु म।
होइन होइन होइन, मैले के भन्दै थिएँ भने, मैले त्यो तपाईँको प्रश्न त्यस्तो हो भनेको होइन कि, तर कतिपयको बुझाइ त त्यस्तो हुन सक्छ नि त, कतिपयको बुझाइ त्यस्तो हुन सक्छ।
आहा
तर यो सन्दर्भमा चाहिँ दीपक दाईले मलाई होइन, वास्तवमा मैले चाहिँ दीपक दाईलाई प्रयोग गरेको भन्न मिल्छ एक अर्थमा, किनभने यो गीत गाउने अफर मैले गरेको हो दीपक दाईलाई।
आहा आहा आहा
यो गीतको कपिराइट दीपक दाईसँग छ भन्ने थाहा पाएपछि उहाँले चाहिँ धरान जाँदाखेरि सुरेश गन्धर्व यो गीतका वास्तविक गायकको आर्थिक अवस्था र जीर्ण शारीरिक अवस्था देखेपछि अनि उहाँको उपचार गराउनको लागि उहाँलाई बचाउन र उहाँको गीतलाई बचाउन यो गीत रिरेकर्ड गराउने उहाँले चाहिँ योजना बनाउनु भएछ।
आहा आहा
अनि उहाँले कपिराइट लिनुभयो भन्ने मैले थाहा पाउने बित्तिकै मैले तारन्तार दीपक दाईलाई फोन गरेर, दाजु यो गीत म गाउँछु, यो मलाई जुरेको रहेछ भने। त्यो मैले इन्द्रेणीमा गाउनुभन्दा अगाडिको कुरा हो त्यो।
आहा
त्यतिखेर उहाँलाई मैले गाउन सक्छ भन्ने पनि थाहा थिएन, तर उहाँले कसरी विश्वास गर्नुभयो मेरो क्षमतामाथि। अनि त्यसपछि दोहोरी गाउन, मतलब यो गीत गाउने रेकर्ड गराउने हाम्रो सल्लाह भयो र रेकर्ड गराइयो होइन।
आहा
र चाहिँ के भने यो जोखिम हो, तपाईँले ठिक भन्नुभयो, यो ममाथि गरिएको, यो गीतमाथि गरिएको यो लगानी जोखिम हो।
अह अह
किनभने यो त नाफामूलक लगानी नै होइन नि त, नाफा त छँदै छैन यहाँ।
अह
जति नाफा हुन्छ सुरेश गन्धर्वको हो, दीपक आचार्यको होइन।
अह
यो गीतका ओरिजिनल गायकको हो जति नाफा हुन्छ।
होइन, यो देशमा कतिपय कलाकारहरू छन् जसले कुनै ठाउँबाट सानो सहयोग गर्नु पर्यो भने क्यामेरा बोकेर दुईजना युट्युबर सँगसँगै पत्रकारलाई लिएर मात्रै जान्छन्। तर तपाईँ र चाहिँ दीपक प्रसाद आचार्य काकुको एउटा केमिस्ट्री चाहिँ कहाँनिर मिल्यो भने मैले विचार गर्दा उहाँ पनि आफूले गरेका सहयोगहरू प्राय बाहिर देखाउन नचाहने र तपाईँ पनि बाहिर नचाहने, यो केमिस्ट्री गजब होइन? तपाईँलाई मिले जस्तो लाग्दैन?
होइन, त्यो सहयोगको त्यो केमिस्ट्री मिलेको सत्य हो।
अह
सहयोग गरेर प्रचार गर्छ भने त्यो सहयोग होइन के, सहयोग भन्दा बढी त्यो नौटङ्की हो, त्यो स्वार्थ हो।
अह
अहिले तपाईँ देख्नुहुन्छ यहाँ चाहिँ सामाजिक अभियन्ताको नाममा अथवा समाजसेवीको नाममा पनि आफू हिरो बन्ने कम्पिटिसन चलेको छ।
अह
त्यो समाजसेवाको कम्पिटिसन भए त त्यो उत्तम हुन्थ्यो समाजको लागि, तर आफै मात्रै हिरो बन्ने एउटा चाहिँ लाचार गरिब व्यक्तिलाई चाहिँ आफ्नो टी सर्ट फुकालेर उसलाई पहिराइदिएर फोटो खिचेर अनि आफू रातारात हिरो हुने होइन, चक्लेट बाँडेर चाहिँ एउटा बालगृहमा चक्लेट बाँडेर चाहिँ मैले भयङ्कर समाजसेवा गरेँ भनेर चाहिँ सामाजिक सञ्जालमा स्ट्याटस राख्ने, यस्तो प्रवृत्ति चाहिँ यो नौटङ्की प्रवृत्ति, यो स्वार्थी प्रवृत्ति हो, सहयोगी प्रवृत्ति होइन यो।
अह अह अह
र दीपक दाईमा यो प्रवृत्ति, यो यस्तो स्वार्थी प्रवृत्ति पटक्कै छैन।
अह
उहाँ त कति निस्वार्थ हुनुहुन्छ भने उहाँले अहिले तपाईँलाई भन्न सक्नुहुन्थ्यो नि त, मैले यति रकम हस्तान्तरण गरेँ सुरेश गन्धर्वलाई भनेर, तर उहाँले भन्नुहुन्न के, त उहाँले भन्नुहुन्न, किनभने उहाँलाई सहयोग गर्नु थियो, गर्नुभयो, फेरि पनि गर्नुहुन्छ।
बिल्कुल बिल्कुल। अह अह अह
यो गीतबाट जति मुनाफा हुन्छ त्यो सुरेश गन्धर्वकै हो र उहाँलाई यस्तो प्रचार प्रसार त उहाँलाई ड्याम केयर, उहाँलाई कुनै सरोकारै छैन योसँग।
अह गीत चल्नु भनेको रमेश प्रसाईको विचारमा के हो? अब यो रिङ्केबुङको रागोलाई चाहिँ तपाईँको युट्युबमा ट्रेन्डिङमा जानु या त तपाईँको बिहा भोजमा पनि गीत बज्नु, गाडीमा पनि बज्नु, रेडियो टेलिभिजनमा बज्नु, प्रत्येक बच्चाको मुखमुखमा यो गीत गाइनु चाहिँ कस्तो चाहिँ गीतलाई के हुँदा चाहिँ चलेको मान्नुहुन्छ तपाईँ?
यो गीतमा आएका प्रतिक्रियाहरू जुन मैले कमेन्टहरू हेरेको छु नि जीवनजी, मेरो विचारमा तपाईँको 10,000ले कुनै कुरा, म बोल्दा पनि यही कुरा भन्ने गर्थेँ एक्सन नेपालमा र फेसबुकमा स्पिच दिइरहँदा पनि, मलाई चाहिँ 10,000ले हेरेर ताली बजाउनु भन्दा 100जनाले हेरेर मनन गर्नु ठुलो लाग्छ।
आहा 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 आहा
त्यो क्वान्टिटीमा जाने होइन, क्वालिटीमा जाने हो। सङ्ख्या ठुलो कुरा होइन, गुणस्तर ठुलो कुरा हो।
आहा
यो हामीले पवित्र काम हामीले गरि नै सकेका छौँ, हाम्रो हिसाबले त हामी सफल भइसकेका छौँ।
आहा
अब दर्शकहरूले मूल्याङ्कन गर्नुहुनेछ र मलाई विश्वास छ यो गीत चल्छ मात्रै होइन, यो गीत दौडिन्छ जीवनजी।
पक्कै पनि सकिगोनीका सबै कलाकारहरू देखा पर्नु भएको छ। त्यस्तै गरी गोलमाल टेलिसिरियलका पनि अन्य कलाकारहरू देखिएको छन्। सबैजना फेस भ्यालु व्यक्तिहरू चाहिँ यो गीतमा रहेको हामीले पाएका छौँ। आम दर्शकले पनि यो गीत
होइन, त्यो चाहिँ माइनर कुरा हो, त्यो चाहिँ माइनर कुरा हो। फेस भ्यालु बनाएको आखिर दर्शकले नै हो हामीलाई।
आहा
तर यो गीत किन चाहिँ दौडिन्छ भन्दाखेरि रिङ्केबुङको राणोलाई चुङ्केबुङको चुलेसीले ताप्लेजुङमा ताकेर कालेबुङमा काटेर, यो गीतमा तपाईँको मेचीदेखि टिस्टासम्मको सुगौली सन्धिभन्दा अगाडिको नेपाल समेटिएको छ।
आहा ग्रेटर नेपाल।
हेर्नु, राजनीतिक रूपमा पूर्वको ग्रेटर नेपाल समेटिएको गीत हो यो।
भनेपछि रमेश प्रसाईको रिङ्केबुङको रागोलाई भन्ने यो गीत रिमेक भएर आएको गीत मात्र होइन, यहाँनिर ग्रेटर नेपाल समेत छ, देखिन्छ यसको भावनामा।
अझै अरू धेरै कुरा छन्, अरू धेरै कुरा छन् यसमा। तपाईँको सारङ्गी र मुर्चुङ्गा बिनायो दौरा सुरुवालको प्रसङ्ग छ यो गीतमा, जुन चाहिँ लोप भइरहेका छन्।
आहा
त्यो लोप किन?
सँगै नयाँ एउटा अन्तरा पनि थपिएको छ।
अन्तरा, त्यसमा एउटा अर्को अन्तरा पनि थपिएको छ।
आहा
त्यो अर्को अन्तरामा जीवन र जगतका कुरा छन्। यो गीतले 5 मिनटमा तपाईँलाई कहाँ पुर्याइदिन्छ हेर्नुहोस् है।
यो गीत कस्ता व्यक्तिले सुन्ने?
यो गीत सबैले सुन्नुपर्छ।
आहा
यो गीत राष्ट्रभक्तहरूले सुन्नुपर्छ, किनकि राजनीतिक रूपमा यसमा मेचीदेखि टिस्टासम्मको भूभाग छ।
आहा
यो गीत संस्कृति भक्तहरूले सुन्नुपर्छ, किनकि पूर्वेली भाका हुनुको साथसाथै सारङ्गी मुर्चुङ्गा र दौरा सुरुवालको प्रसङ्ग छ।
आहा
यो गीत तपाईँको मायालु किशोर किशोरीहरूले, प्रेम जोडीले पनि सुन्नुपर्छ हेर्नुहोस्, किनभने मुटुभरि पिर बोकेर बगर बगर नाचेको प्रसङ्ग छ यो गीत,
आहा मुटुभरि पिर बोकेर बजार चाहिँ बगर बगर नाचेको प्रसङ्ग छ।
बगर बगर नाचेको होइन।
आहा
त्यस्ता मायालु जोडीहरूले, बैरागीहरूले पनि सुन्नुपर्छ, बैराग पनि छ यो गीतमा।
आहा
र पराया ज्यानको पैरमुनि दुखियाको जीवन भनिएको छ, जसलाई चाहिँ जिन्दगी कहिलेकाहीँ हताश लाग्छ, त्यस्ता व्यक्तिहरूले पनि सुन्नुपर्छ।
आहा
यो गीतले त बिन्दासलाई पनि नचाउँछ, निराशलाई पनि नचाउँछ जीवन।
ठिक छ। अब रमेश प्रसाईलाई पब्लिक स्पिकर नेपाल सिजन 2 भनेर परिचय दिने कि गायक रमेश प्रसाई भनेर परिचय दिने?
होइन, यो चाहिँ कहिले काहीँ कस्तो भने राजा जनकले जङ्गलमा जाँदाखेरि अष्टवक्र ऋषिबाट प्रभावित भएर तपस्या गरे जस्तो हो, होइन?
आहा
कहिले काहीँ चाहिँ तपाईँको कस्तो भने युधिष्ठिरले पनि, पाण्डवहरूले पनि वनवास भोगेका थिए, राज्य कर्म गर्नुपर्ने पाण्डवहरूले सन्यासी जीवन बिताएका थिए।
आहा
भगवान रामचन्द्रले पनि ऋषि जीवन बिताउनु भएको थियो। मैले तुलना गरेको होइन है, उदाहरण मात्रै दिएको।
आहा
त्यस कारणले यसलाई कसरी बुझ्नुपर्छ भने हिँड्दा हिँड्दै बाटोमा कहिलेकाहीँ वरिपरि यसो निस्केर जाउँ जस्तो लाग्छ क्या कुनै घरमा, तर त्यो घर आफ्नो स्थायी हुँदैन, त्यहाँ चाहिँ आफू पाहुना मात्रै हो।
आहा
त्यस्तै अब यो कला सङ्गीतको क्षेत्रमा चाहिँ म एउटा पाहुना, एउटा पर्यटक हो, तर मेरो वास्तविक गन्तव्य चाहिँ स्पिकिङ नै हो।
आहा।
म बोल्नको लागि जन्मेको हो, यसमा
ठिक छ रमेशजी, अब जाँदा जाँदै अलिकति फरक प्रसङ्गमा अन्तिम एउटा प्रश्न गर्छु।
भन्नुहोस्।
रमेश प्रसाई यति बेला भर्खरै फेरि काठमाडौँ गएको छ, कल्पनासँग भेटघाट भएको छ कि छैन र कल्पनासँगको दोहोरी अब फेरि हामीले आँखा शीतल हुने गरी, कानबाट पवित्र हुने गरी कहिले सुन्न पाउँछौँ?
काठमाडौँ जाँदा सम्भवतः मैले एयरपोर्टमा उत्रेपछि भेटेको पहिलो व्यक्ति नै कल्पनाजी हुनुहुन्छ, होइन?
अँ
अब जहाँसम्म दोहोरीको प्रश्न छ, दोहोरी हाम्रो चाँडै आउँदैछ, दोहोरी भाग 2 हाम्रो चाँडै आउँदैछ। तर हामी के सोचिरहेका छौँ भने अब यो भाग 1लाई यति धेरै रुचाइदिनु भयो हाम्रा शुभचिन्तकहरूले, अब यो भाग 2 जुन आउँछ त्यो भाग 1 भन्दा कमसल आउनु हुँदैन, त्यो भाग 1 भन्दा उत्तम असल आउनुपर्छ।
तर हाम्रो 17 गतेको कुरा, तर हाम्रो मङ्सिर 17 गतेको कुरा त छँदैन छ, त्यो त रमेशजी र मलाई थाहा छ।
मङ्सिर 17मा त सत्रै पल्टिँदैछ, होइन?
पक्कै पनि हाम्रो एक्सन नेपालबाट थाहा हुन्छ।
पक्कै पनि, पक्कै पनि।
ठिक छ, समय र संवादका लागि हाम्रो यस गीतका डिरेक्टर चाहिँ काकु सँगसँगै रमेश प्रसाईजीलाई धेरै धेरै धन्यवाद। अब हामी 17 गते विशेष एक्सक्लुसिभ जानकारी लिएर उपस्थित हुनेछौँ। यो गीत ट्रेन्डिङमा परोस्, शुभकामना छ।
धेरै धेरै धन्यवाद जीवनजी। म आदरणीय दाई यो गीतका डाइरेक्टर प्रड्युसर दीपक आचार्यको तर्फबाट, यो गीतमा बाजा बजाउने धर्म गन्धर्व लगायतका वाद्यवादकहरूको तर्फबाट, यो गीतमा नाच्ने सीतेबा, खोपीका बाउ, वरिष्ठ दाई लगायतका सम्पूर्ण कलाकारहरूको तर्फबाट, हाम्रो अल टिमको तर्फबाट र सुरेश गन्धर्व यो गीतका गायक अनि यो गीतका रचनाकार सङ्गीतकार सीके श्रेष्ठ जसले हामीलाई कालिम्पोङबाट आशीर्वाद पठाउनु भएको छ, उहाँहरू सबैको, हामी सबैको तर्फबाट सम्पूर्ण विश्वभरि रहेका नेपालीहरूलाई दीपावलीको शुभकामना दिँदै दीपावलीमा यो गीतलाई घन्काएर कम्मर भाँचेर भुइँको धुलो खरानी हुने गरी नाचौँ भन्न चाहन्छु।
आहा आहा आहा। हस्, thank you so much. Okay, bye.